भण्डारी फेरि आज पनि उपस्थित भएको छु म क्लास 9 मा भएको टपिक न्युटन्स लज अफ मोसनहरू। न्युटन्स लज अफ मोसनहरू डिस्क्राइब गर्दै गर्दै जाँदा मैले चाहिँ न्युटन्स फर्स्ट लको चाहिँ मजाले डिस्क्राइब गरिदिएको छु अघिल्लो भिडियोहरूमा। यदि हजुरहरूले त्यो भिडियोहरू हेर्नु भएको छैन भने फेरि मेरो सङ्गीता पाण्डे भण्डारी युट्युब च्यानलमा जानुहोस् र त्यहाँ गएर के अरे न्युटन्स फर्स्ट लको बारेमा डिस्क्राइब गरेको छ, इनर्सियाको बारेमा डिस्क्राइब गरेको छ, तिनटै inertia, inertia of motion, inertia of direction, inertia of rest, तिनटै इनर्सियाको बारेमा डिस्क्राइब गरेको छ। त्यहाँ गएर हेर्नुहोला। र यदि मेरो च्यानल अझै पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि सब्सक्राइब गर्दाखेरि मैले राखेका भिडियोहरू हैन, फेरि पनि राख्ने भिडियोहरू हजुरहरूको चाहिँ युट्युब च्यानलमा, हजुरहरूको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ र हजुरहरूलाई थाहा हुन्छ मेरो च्यानलमा चाहिँ नयाँ भिडियो अपलोड भयो भनेर, र हजुरहरूले चाहिँ छुटाउनु हुने छैन र हजुरहरूलाई फाइदा पुग्नेछ। त्यही भएर मेरो च्यानल चाहिँ के गरिदिनु त, सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकन उसमा पनि के गर्नु त, क्लिक गरिदिनु होला। त्यसले गर्दाखेरि नोटिफिकेसन आएको पनि थाहा हुन्छ। ल अब मैले अरूतिर लागिनँ, म चाहिँ फेरि हाम्रै टपिकतिर आएँ। आज चाहिँ हामी डिस्क्राइब गर्दैछौँ Newton second law of motion. न्युटनले चाहिँ तिनवटा लहरू डिस्क्राइब गरेका थिए। तिनवटा ल मध्येमा चाहिँ न्युटन सेकेन्ड ल पनि एकदम important, very very important topic हो र यो न्युटन सेकेन्ड ल चाहिँ हामीले जान्नै पर्छ है। अब न्युटन सेकेन्ड लले चाहिँ के भन्छ त? Newton second law describes or states that what? The acceleration of a body or of an object is inversely proportional to the mass and directly proportional to the force applied, अर्थात् resultant force. त्यसलाई चाहिँ के भनिन्छ त? Newton second law of motion. It states that कुनै पनि बडी मोसनमा छ भने, if a body is in motion है, if a body is in motion, if a body is in motion, कुनै पनि बडी मोसनमा छ भने and acceleration of the body, acceleration है, acceleration of a body के हुन्छ? Acceleration of a body is inversely proportional. Inversely proportional चाहिँ केसित हुन्छ त? Inversely proportional to mass है, inversely proportional to the mass and directly proportional to the what? Force applied. Directly proportional to the force applied on a body. Force applied on a body सित चाहिँ डाइरेक्टली चाहिँ के हुन्छ? प्रोपोर्सनल हुन्छ on a body. मेरो चाहिँ के अरे बोर्ड चाहिँ सानो भएको हुनाले चाहिँ यसरी ठिक्क भयो डिफिनेसन लेख्दाखेरि चाहिँ है। ल मैले अब चाहिँ यही डिफिनेसन डिस्क्राइब गर्छु। न्युटन्स सेकेन्ड लले चाहिँ के डिस्क्राइब गर्छ भन्दाखेरि कुनै पनि बडी मोसनमा छ भने त्यसको एसिलरेसन चाहिँ के हुन्छ भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल हुन्छ। इन्भर्सली प्रोपोर्सनल भनेको उसित चाहिँ इन्डाइरेक्ट रिलेसन हुन्छ। के हुन्छ? इन्डाइरेक्ट रिलेसन हुन्छ टु the mass है, and directly proportional to the force applied on a body. र फोर्स एप्लाइडसित चाहिँ के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र म डिस्क्राइब गरिदिन्छु। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि कुनै पनि बडी मोसनमा छ भने उसको एसिलरेसन चाहिँ त्यो मास चाहिँ कति छ त्यसमा डिपेन्ड पर्छ अरे के। मास बढ्यो भने एसिलरेसन घट्छ है, र मास चाहिँ के अरे कम भयो भने यता चाहिँ एसिलरेसन चाहिँ बढ्छ। यसको मतलब चाहिँ मास र एसिलरेसनको चाहिँ के छ त? अपोजिट रिलेसन छ। के छ? अपोजिट रिलेसन छ। त्यही भएर मास is in अर्थात् acceleration is inversely proportional to the के भयो? मास अफ the body. र अर्को के भन्छ? अर्को चाहिँ एसिलरेसन अफ बडी चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु the के हुन्छ त? Force applied. कुनै पनि बडी मोसनमा छ भने हामीले जति फोर्स एप्लाइड गर्छौँ नि त्यतिकै दरले चाहिँ एसिलरेसन पनि बढ्छ भन्छ।
भनेको यसको चाहिँ डाइरेक्ट रिलेसन छ। मैले चाहिँ यो डेफिनेसन चाहिँ लङ भयो है, हजुरहरूलाई चाहिँ सर्ट फर्ममा भन्दाखेरि चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि है, न्युटन्स सेकेन्ड लले चाहिँ के भन्छ भन्दाखेरि एसिलरेसन चाहिँ केले डिनोट गर्छ? एले डिनोट गर्छ। केले डिनोट गर्छ? एले डिनोट गर्छ। एसिलरेसन चाहिँ एले डिनोट गर्छ है। एसिलरेसन चाहिँ एले डिनोट गर्यो होइन। मास चाहिँ केले डिनोट गर्यो? यामले डिनोट गर्यो। अनि फोर्स चाहिँ केले डिनोट गर्यो? याफले डिनोट गर्यो है। म सर्ट फर्ममा जाँदैछु है हजुरहरूलाई। अनि के भन्छ भने न्युटन सेकेन्ड ल अफ मोसनले पहिलो स्टेटमा चाहिँ के भन्छ भन्दा नि एसिलरेसन अफ the body चाहिँ के छ? इन्भर्सली प्रोपोर्सनल टु the के छ? Inversely proportional to the mass of the body है। यो एउटा फर्स्ट स्टेट भयो भने अर्को स्टेटमा चाहिँ के भन्छ? A is directly proportional to the force भन्छ। यो चाहिँ हामीले तल माथि जे गरे पनि हुन्छ है। हामीले सुरुमा A is directly acceleration of the body is directly proportional to the force applied पनि भन्न सक्छौँ, यताउति भएर केही हुँदैन नि फेरि है। अनि अर्को चाहिँ हामीले A acceleration is inversely proportional to the mass of the body हुन्छ। हामी तल माथि लेख्न सक्छौँ यसलाई चाहिँ है। अब यसले भन्न खोजेको चाहिँ के भने जति फोर्स बढी हुन्छ त्यति एसिलरेसन बढ्छ है, जति फोर्स घट्छ त्यति चाहिँ एसिलरेसन के हुन्छ? घट्छ। यसको चाहिँ डाइरेक्ट रिलेसन भयो। के भयो? डाइरेक्ट रिलेसन भयो है। तर एसिलरेसन र मासको रिलेसनमा चाहिँ के हुन्छ? मास बढ्यो भने एसिलरेसन घट्छ। के हुन्छ? घट्छ। र मास घट्यो भने मात्रै के हुन्छ त? एसिलरेसन बढ्छ। ल फेरि पनि भने Newton's second law of motion describes or states that if a body is in motion, the acceleration of that body or of that object is directly proportional to the force applied on a body and inversely proportional to the mass of that object or mass of that body. त्यो चाहिँ त्यसरी भन्छ। र म हजुरहरूलाई चाहिँ एक्जाम्पल दिने क्रममा यो चाहिँ अझै सजिलरी है, हजुरहरूलाई चाहिँ छिटोभन्दा छिटो स्मरण होस् र सधैँभरिको लागि स्मरण होस् भन्नलाई चाहिँ मैले एक्जाम्पलहरू पनि डिस्क्राइब गरिदिन्छु। जस्तै हामीले धेरैजनाले साइकलहरू बाइकहरू चलाएका हुन्छौँ होइन। र मैले अब बाइकमा पनि गइनँ, साइकलमै गएँ है। साइकलमा चाहिँ के हुन्छ? साइकलमा चाहिँ हामी एक्लै बसेर चलाउँदाखेरि के हुन्छ? ख्याल गर्नुभएको छ? के हुन्छ त? के हुन्छ भन्दाखेरि हाम्रो साइकलको स्पिड है, हाम्रो साइकलको एक्सेलरेसन के हुन्छ? बढी हुन्छ, हो कि नै? हो नि। तर त्यही साइकलमा जब हामीले पछाडि सिटमा दुईजना होइन अरू एकजना साथी हाल्दाखेरि कति फरक आउँछ र अरू दुईटा साथी हाल्दाखेरि कति फरक आउँछ, ल इमेजिन गर्नुहोस् त। हजुर त यो त के अरे आफ्नो डेली लाइफमा पनि इन्भल्भ भएको हुनसक्छ। हजुरको डेली लाइफमा आफैले एक्लै चलाउँदाखेरि स्पिड कति छ र अर्को एउटा साथी हाल्दाखेरि स्पिड कति छ र अर्को दुईटा साथी हाल्दा स्पिड अब कति हुन्छ त? के हुन्छ होला? ल भन्नु त, के हुन्छ? के हुन्छ भन्दाखेरि यही न्युटन सेकेन्ड लले चाहिँ डिस्क्राइब गरेको छ, जति बढी मास हुन्छ त्यति बढी एक्सेलरेसन चाहिँ घट्छ। एक्सेलरेसन चाहिँ directly inversely proportional to the mass है, मास भन्छ। हामी एक्लै चलाउँदाखेरि हामीलाई सजिलो हुन्छ, किनभने हाम्रो मात्रै एउटा मास छ, हाम्रो मास कम भयो नि त, हो कि नै? हो नि। तर हामीले हाम्रो साइकल पछाडि अरू दुईटा साथी या अरू एउटा साथी हाल्यौँ भने पनि एउटा साथी हाल्दाखेरि स्पिड कम भइसकेको हुन्छ, अझै अर्को दुईटा साथी हाल्दाखेरि अब हामीलाई साइकल चलाउन गाह्रो हुँदैन? हुन्छ किन? अलिकति मात्रै मुभ गर्न सक्छौँ, अलिकति थोरै मात्र एक्सेलरेसन हुन्छ। किन? किनकि त्यो चाहिँ acceleration is inversely proportional to the mass of the body. Mass of the बडीसित चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। यसको मतलब चाहिँ मास बढ्यो भने एक्सेलरेसन के हुन्छ? घट्छ। र मास घट्यो भने मात्रै के हुन्छ त? एक्सेलरेसन बढ्छ, हो कि नै? हो नि। र अर्को चाहिँ के भन्छ हाम्रो न्युटन सेकेन्ड लले? अर्को चाहिँ भन्छ directly proportional to the force applied. के भन्छ? Force applied. हामीले चाहिँ कहिलेकाहीँ हामी साइकल चलाउँदै जाँदाखेरि है, अर्थात् हाम्रो बाइक चलाउँदै जाँदाखेरि हाम्रो बाइक चाहिँ बिग्रियो है, हाम्रो बाइक बिग्रियो अनि त्यो बाइक त हेभी हुन्छ होइन, हामी एक्लैले चाहिँ अलिकति बाटो चाहिँ लान सक्छौँ, नसक्ने चाहिँ होइन। तर त्यही केसमा चाहिँ अब दुईटा साथीहरू आए, अरू साथीहरू आएर धकेल्ने भने होइन, उनीहरूको फोर्सको बढी अरू बढी फोर्स लाउने भने त्यो बाइक कुतुतुतु दौडाउन सजिलो हुन्छ किन हुन्न? सजिलो हुन्छ कि नै? हुन्छ नि। किन? किनकि त्यहाँ चाहिँ अब दुईजनाले गर्दाखेरि फोर्स एप्लाइड चाहिँ बढी हुन्छ, होइन र? हुन्छ नि। एक्लै धकेल्दाखेरि कस्तो हुन्छ र अर्को साथी आएर धकेलिदियो भने हामीलाई कतिको सजिलो हुन्छ त? कति हो कति सजिलो हुन्छ। त्यो किन कारण किन भयो त? त्यो भयो because acceleration is directly proportional to the force applied on a body. जति हामीले फोर्स लगाउँछौँ त्यति बढी के हुन्छ? एसिलेसन हुन्छ। जति हामीले चाहिँ फोर्स कम लगाउँछौँ त्यति कम चाहिँ के हुन्छ? एसिलेसन हुन्छ है। म अझै हजुरहरूले देख्नु भएकै छ होइन, एउटा ट्रक विथ लोड है, एउटा ट्रक चाहिँ विथ लोड छ होइन, एउटा ट्रकमा चाहिँ भोरी के छ? लोड छ। के छ? लोड छ है। अर्को चाहिँ अ ट्रक विदाउट लोड, अर्को चाहिँ लोड बिनाको के अरे ट्रक है। यो दुईटा ट्रकमा चाहिँ है, यो ट्रकको स्पिड हेर्नुभयो भने कि यो दुईटैको ट्रकको स्पिड हेर्नुभयो भने है, एउटा कुनै ठाउँ यो ट्रक विथ लोड चाहिँ एदेखिबाट बी ठाउँमा जानु छ है, यो ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा जानु छ र यो पनि ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा जानु छ। ल हजुरहरूले भन्नुहोस् त, यो ट्रक विथ लोडको गाडी छिटो पुग्छ कि बी भन्ने पोइन्टमा यो ट्रक विदाउट लोड पुग्छ बी भन्ने ठाउँमा? ल भन्नुहोस् त, कुन पुग्छ होला त? कुन पुग्छ त भन्दाखेरि a truck without load, a truck कुनै पनि ट्रक लोड नहालेको ट्रक, लोड बिनाको ट्रक चाहिँ के गर्छ त? त्यो ट्रक लोड हालेको ट्रक भन्दा चाहिँ छिटो पुग्छ। किन? किनकि यो पनि त्यही हो। के हो भन्दाखेरि माससित चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। Acceleration of the body is inversely proportional to the what? To the what? To the acceleration of the body. Acceleration of a body चाहिँ जति बढी मास भयो त्यति कम एसिलेसन हुन्छ, जति कम मास भयो त्यति बढी चाहिँ एसिलेसन हुन्छ। त्यही भएर अ ट्रक विदाउट लोड चाहिँ मुभ्स फास्टर अर्थात् reach point A B faster than the truck with load. Load हालेको ट्रक भन्दा चाहिँ लोड नहालेको ट्रक चाहिँ बी भन्ने पोइन्टमा चाहिँ छिटोभन्दा छिटो पुग्छ त्यो अर्को ट्रकभन्दा, लोड हालेको ट्रकभन्दा, होइन र? हो नि। र अब चाहिँ हामीले चाहिँ यसमा जान्नुपर्छ अर्को रिलेसन, मेन भनेको त्यही रिलेसन चाहिँ हामीले चाहिँ एउटा formula Newton second law of मोसनले चाहिँ के अरे force is defined as the product of mass and acceleration पनि भन्छ, एम इन्टु ए। यो चाहिँ हामीले चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनबाट चाहिँ के गर्नुपर्छ? भेरिफाइड गर्नुपर्छ, डिराइभ गर्नुपर्छ, कसरी आएको हो त भन्दाखेरि है। र अब चाहिँ म यसैको डेरिभेसनमा जान्छु। Force is equal to M into A है, force is equal to M into A है। मैले एउटा चित्र बनाइदिएँ। एउटा ए भन्ने बडी थियो, ए भन्ने बडीलाई चाहिँ हामीले चाहिँ फोर्स एप्लाई गऱ्यौँ एफ, अनि यसलाई चाहिँ हामीले चाहिँ यहाँ पोइन्ट, यो पोइन्टमा चाहिँ लानु छ है। र यसको एसिलेसन चाहिँ कति छ त? ए छ। कति छ? ए छ है। यो यसको एसिलेसन चाहिँ के छ त? ए छ है। यो पोइन्टमा चाहिँ हामीलाई चाहिँ पुग्नु छ है त। यो पोइन्टमा पुग्दाखेरि ए भनेको एसिलेसन, एफ भनेको फोर्स एप्लाइड होइन, ए भनेको अब्जेक्ट र यसको मास चाहिँ कति छ? एमकेजी। कति छ? एमकेजी। सपोज गऱ्यौँ है हामीले। यसैलाई चाहिँ हामीले ल्याङ्ग्वेजमा लेख्ने, let us consider है, एउटा बडीलाई मान्ने, let us consider a body of mass है। मास चाहिँ कति छ त्यसको? एमकेजी छ। कति छ? MKG moves with an acceleration है। यसको एसिलेसन कति छ? ए छ। एसिलेसन चाहिँ एसित चाहिँ हामीले चाहिँ मुभ गऱ्यौँ भने है, and F be the force applied र एफ चाहिँ रिजल्टेन्ट फोर्स हो भने, F be the force applied, F चाहिँ फोर्स एप्लाइड हो भने है, एप्लाइड हो भने अब चाहिँ हामीले चाहिँ यो चाहिँ डिनोट गर्न केही गाह्रो छैन है, आफ्नो भाषामा जसरी गर्दाखेरि पनि हुन्छ है। एउटा ए भन्ने बडी छ, त्यसको मास चाहिँ एमकेजी छ, अनि त्यसको एसिलेसन चाहिँ ए छ र फोर्स एप्लाई गरेको छ एफ है। यो चाहिँ आफ्नो ल्याङ्ग्वेजमा जसरी लेखे पनि हुन्छ है। अब यदि एफ चाहिँ फोर्स एप्लाइड छ भने then है, अब हामीलाई न्युटन्स फर्स्ट लले चाहिँ के भन्छ है त? न्युटन्स फर्स्ट लले के भन्छ? पहिलो सुरु के भन्छ? एसिलरेसन चाहिँ के हुन्छ? एसिलरेसन is के हुन्छ? एसिलरेसन चाहिँ is inversely proportional to अर्थात् डाइरेक्टली प्रोपोर्सनल जुन भने पनि हुन्छ है। हजुरले जे भने पनि हुन्छ है, जुन टर्म डिस्क्राइब गरे पनि हुन्छ। डाइरेक्ट मैले डाइरेक्टली नै भने is directly proportional to the force। यदि है यो न्युटन्स फर्स्ट लले भनेको है, के भन्छ फर्स्ट ल अफ मोसनबाट है। यो यसरी गर्दाखेरि हजुरलाई अलि धेरै भयो जस्तो लाग्यो, मैले चाहिँ यसलाई सर्ट फर्मले लेखिदिन्छु है त, ल फेरि मेटाएर है हजुरलाई। के भन्छ from Newton second law of motion, ल फ्रम है, फ्रम this ल है, from Newton second law of motion, Newton second law of मोसनले चाहिँ के भन्छ? न्युटन सेकेन्ड ल अफ मोसनले, from Newton second law of motion acceleration है, एसिलरेसन चाहिँ के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल छ, is directly related भने पनि हुन्छ, जे भने पनि हुन्छ, प्रोपोर्सनल भन्न नआएदेखि त is directly related to what? Force, directly related to force applied on a body, force applied on a बडीसित directly related. त्यसको मतलब चाहिँ that is A is directly proportional to what? Force। त्यसै गरेर अर्कोमा चाहिँ भन्छ एसिलेसन is inversely proportional है। यसरी लेख्दै जाँदाखेरि बोर्डै भरिनु भयो, म डाइरेक्टली गएँ, अब यो पनि अझै धेरै हुने भयो, म चाहिँ अब सर्ट फर्मले के भन्छ, फर्स्टमा चाहिँ के भन्छ? Acceleration is directly proportional to the force applied on a body होइन। सुरुमा त भन्छ जति बढी फोर्स एप्लाइड भयो त्यति बढी के हुन्छ? एसिलेसन हुन्छ, र जति कम मास भयो त्यति बढी एसिलेसन हुन्छ, जति बढी मास भयो त्यति कम चाहिँ एसिलेसन हुन्छ। त्यही भएर फोर्स बढ्यो भने एसिलेसन पनि बढ्छ, फोर्स घट्यो भने एसिलेसन पनि घट्छ। यो from Newton second law of मोसनबाट है फर्स्ट स्टेटमेन्ट। अर्को चाहिँ छ हाम्रो चाहिँ के छ? Acceleration is inversely proportional to the mass of the body। Mass बढ्यो भने एसिलेसन घट्छ र मास कम भयो भने एसिलेसन के हुन्छ? बढ्छ है। यो चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनको दुईटा स्टेटमेन्ट। अब हामीले चाहिँ यो 1 एन्ड 2 कम्बाइन गरिदियौँ भने, combining 1 and 2 combine गरिदियौँ भने हामीले चाहिँ के पाउँछौँ? We get के पाउँछौँ हामीले? कम्बाइनिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ A is proportional to force into 1 upon m आउँछ होइन। कम्बाइन गऱ्यौँ कि हामीले यसलाई कम्बाइन गऱ्यौँ, यो दुईटा स्टेटमेन्टलाई कम्बाइन गऱ्यौँ भने के आउँछ? फोर्स इन्टु 1 बाई एम आउँछ है। अनि यसलाई चाहिँ हामीले चाहिँ के लेख्न पाउँछौँ? अर यसलाई चाहिँ हामीले है, यो अर्को स्टेटमेन्ट भयो, मेरो बोर्ड सानो भएको हुनाले चाहिँ यहाँ अलि उस हुने भयो है, एकै ठाउँमा हुने भयो। अर ए इक्वल टु हामीले direct equal to F upon m पनि लेख्न पाउँछौँ कि नै? पाउँछौँ, पाउँछौँ कि नै? पाउँछौँ। फेरि अब यो इक्वेसनहरू त सल्भ गरिरहनु भएको छ, यसलाई पनि फेरि हामीले के लेख्न पाउँछौँ? के अरे A is direct AM into directly F लेखे पनि भयो, या हजुरहरूले डाइरेक्ट चाहिँ हामीले चाहिँ एफ चाहिँ directly proportional to the AM हुन्छ, अर्थात् एमए लेख्न पनि पाइयो। के पाइयो? एमए पनि लेख्न पाइयो। अब यसैलाई चाहिँ है यो चाहिँ इन्भर्सली प्रोपोर्सनल भएकोलाई चाहिँ हामीले हटाउने, हामीले चाहिँ अब यो प्रोपोर्सनल छ नि, यो प्रोपोर्सनललाई चाहिँ हटाउँदाखेरि चाहिँ हामीले चाहिँ यहाँ कन्सट्यान्टको भ्यालु ल्याउन सक्छौँ। हामीले यसलाई प्रोपोर्सनल हटायौँ भने हामीले चाहिँ F equal to proportionality constant हटाउनको लागि चाहिँ हामीले एउटा भ्यारिएबल कन्सट्यान्ट ल्याउनुपर्छ। सपोज हामीले यहाँ के राख्यौँ है, के भनेको एमए भयो, के भयो? केएमए भयो, किनकि यो प्रोपोर्सनालिटी हटाउँदाखेरि हाम्रो यो के भनेको प्रोपोर्सनालिटी कन्सट्यान्ट हो। र जब यो प्रोपोर्सनालिटी कन्सट्यान्ट हटाउनको लागि चाहिँ एउटा हामीले चाहिँ भ्यारिएबल कन्सट्यान्ट हाल्नुपर्छ है। त्यो भ्यारिएबल कन्सट्यान्ट भनेको यो के को भ्यालु चाहिँ कन्सट्यान्ट भ्यालु हुन्छ कि एउटा न्युमेरिकल भ्यालु हुन्छ, र त्यसकोमा चाहिँ हामीले के राख्यौँ? के राख्यौँ? K into M into A भयो। अर्थात् हामीले जब चाहिँ यो जब when K equal to one, K equal to, जब के को भ्यालु वान हुन्छ भने हाम्रो चाहिँ एफ इक्वल टु चाहिँ के हुन्छ त? एमए प्रुभ हुन्छ। बुझ्नुभयो? के भयो त? एमए प्रुभ भयो। हो, न्युटन सेकेन्ड ल अफ मोसनले चाहिँ के डिस्क्राइब गर्दो रहेछ त? रिजल्टेन्ट फोर्सको बारेमा डिस्क्राइब गर्दो रहेछ। के गर्दो रहेछ? रिजल्टेन्ट फोर्सको बारेमा डिस्क्राइब गर्दो रहेछ। र त्यो रिजल्टेन्ट फोर्सले चाहिँ के भन्छ त? रिजल्टेन्ट फोर्सले चाहिँ के भन्छ? माससित चाहिँ डाइरेक्टली, मास बढ्यो भने फोर्स पनि बढ्यो, एसिलेसन बढ्यो भने फोर्स पनि बढ्यो। डाइरेक्ट रिलेसन छ यसको चाहिँ, डाइरेक्टली प्रोपोर्सनालिटी छ। र यो डेरिभेसन चाहिँ केबाट आयो त? न्युटन सेकेन्ड ल अफ मोसनले। फेरि मैले डिस्क्राइब गर्दै जान्छु। एसिलेसन चाहिँ directly proportional to the force हुन्छ जब मासको भ्यालु वान हुन्छ। के हुन्छ? मासको भ्यालु वान हुँदाखेरि। र एसिलेसन चाहिँ इन्डाइरेक्टली प्रोपोर्सनल टु हुन्छ के अरे वान एमसित, माससित। कतिखेर? जब फोर्स एप्लाइड चाहिँ वान छ भने, रिजल्टेन्ट फोर्स चाहिँ कति छ भने वान छ भने त्यो चाहिँ inversely proportional to one by M हुन्छ। अनि यिनीहरू दुइटैलाई कम्बाइन गर्दा के आयो? ए is proportionality constant यहीबाट आयो। कम्बाइन गऱ्यो भने F into one by M भयो। अब यसलाई इक्वेसनहरू त हजुरहरूले सल्भ गर्दै आउनु भएको हो, क्लास सिक्सबाट थाहै छ हजुरहरूलाई। अर ए इक्वल टु के भयो? एफ इन्टु वान भनेको एफ बाई एम भयो। अनि यो एम यतापट्टि मल्टिप्लाई गर्नु गयो, त्यही भएर एम ए हुन्छ। यसलाई चाहिँ हामीले यसरी F equal to directly proportional to MA पनि लेख्न पायौँ। र अब हामीलाई चाहिँ प्रोपोर्सनालिटी कन्सट्यान्ट हटाउनु छ। हटाउनु छ भनेपछि एउटा भ्यारिएबल ल्याइदिने, एउटा भ्यारिएबल राखिदिने, A B C D K Z जे राख्दै पनि हुन्छ हजुरहरूले। अनि मैले चाहिँ यहाँ के राखेँ? के अनि के इन्टु एम इन्टु ए भयो। जब के को भ्यालु वान हुन्छ भने, when K equal to one, जब चाहिँ के इक्वल टु वान हुन्छ भने त्यतिखेर चाहिँ F equal to MA prove हुन्छ। बुझ्नुभयो त? के हुन्छ? F equal to MA prove हुन्छ। त्यही भएर Newton second law of motion चाहिँ के डिस्क्राइब गर्दो रहेछ त भन्दाखेरि एसिलेसन अफ the body चाहिँ inversely proportional to the mass of the body and directly proportional to the force applied on a body। र आजलाई यति नै। र हजुरहरूलाई यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ र यदि यस्तै भिडियोहरू हजुरहरूले चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अरू साथीहरू समक्ष चाहिँ पुर्याउनलाई चाहिँ सेयर पनि गरिदिनु होला र सधैँभरि माया गरिदिनु होला, साथ दिनुहोला। हस् त, धन्यवाद। Thank you.